हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
नयाँ जस्तो लाग्छ मलाई म होइन। सो जुनै पनि प्रोजेक्टमा गाह्रो त गाह्रो नै हुन्छ, तर हाम्रो डाइरेक्टर नवल नेपालले धेरै नै सजिलो बनाइदिनु भएको छ हामीले काम गर्नलाई।
ठिक छ, अब किन यति धेरै गोप्यता किन के भने अब ट्रेलर आउँदैछ केही दिनमा होइन,
त्यो कारणले गर्दाखेरि त्यो होइन, त्यो सिन त्यो बेलाको ट्रेलरमा पनि त हामी खुलाउँदैन,
अलिकति खुलाउन त मिलिहाल्छ, जसले पनि खुलाउँछ भने यहाँ त अचम्म लाग्यो मलाई।
त्यति चाहिँ खुलाउन मिल्दैन, साँच्ची भनेको मिल्दैन।
मिल्दैन मिल्ने। अब यो कहिले खुलाउनु त? अब यो रिलिज के अरे भइसकेपछि त मजै आउँदैन।
हामी प्रिमियर गर्छौँ, त्यसपछि खुलाउला नि, रिलिजको 2-3 दिन अगाडि।
प्रिमियर कहिले हुन्छ प्रिमियर? नमस्कार, फिल्मी पार्टी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकवृन्द, आज हामी कुराकानी गर्न लागिराखेका छौँ असोज 11 गते दसैँको सेरोफेरो पारेर उपत्यका बाहिरभित्र एकसाथ प्रदर्शनमा आउन लागेको नेपाली कथन चलचित्र मङ्गलमका जोडी हुनुहुन्छ शिल्पा पोखरेल र पृथ्वीराज। हामी उहाँसँग रमाइलो कुराकानी गर्न लागिराखेका छौँ। हाम्रो साथमा हुनुहुन्छ शिल्पा पोखरेल र पृथ्वीराज। शिल्पाजी, पृथ्वीजी, यहाँहरू दुवैजनालाई हार्दिक स्वागत छ फिल्मी पार्टीमा।
Thank you so much.
Thank you so much. के छ हालखबर?
एकदम ठिक छ,
यहाँको के छ?
एकदमै ठिक छ।
ठिकठाक छ है,
मङ्गलम चलिरहेछ।
मङ्गलम भइराखेको छ है।
सबै मङ्गलमय छ भन न।
मङ्गलमय हुँदैछ अब।
ठिक छ। यो हिजो मात्र सार्वजनिक भयो आधिकारिक रूपमा सिनेमा 11 गतेबाट लाग्ने भनेर है, किन भनौँ न अगाडि नै सार्वजनिक हुनपर्ने हो, तर हिजो मात्र सार्वजनिक भयो नि त।
होइन, सार्वजनिक चाहिँ पहिल्यै भइसकेको थियो होइन, आधिकारिक रूपमै सार्वजनिक भइसकेको थियो 11 गते दसैँमा आउँछ भनेर होइन।
तपाईँ आफै निर्मात्री पनि हुनुहुन्छ आधिकारिक रूपमा।
तर पोस्टको काम अलिकति ढिलो भएको कारणले गर्दाखेरि हामी केही पनि नबोलिकन बसिरहेको थियौँ होइन। सो रिलिज डेट पहिल्यै फाइनल भइसकेको थियो।
ओके, अब लगानी पनि गर्नुभएको छ, नायिका लगानी गर्न पनि सिपालु बनिसक्नु भएको छ है, यो
हजुर, सिपालु चाहिँ होइन, सिक्दैछु।
सिक्दै है।
हजुर,
अब हेरौँ यहाँलाई चाहिँ भनौँ न निर्मात्री फाप्छ कि फाप्दैन, त्यो चाहिँ असोज 11 गते पछि थाहा हुन्छ है।
पछि थाहा हुन्छ। त्यही पनि अब पहिला अब अभिनय गरिसकेको मुभीहरू त दर्शकहरूले हेरिराख्नु भएको छ, माया गर्नुभएको छ, त्योभन्दा बढी अझै माया गर्नुहुन्छ भन्ने आशा छ।
ठिक छ। यो नायिका भइरहँदा अनि त्यसपछि लाएर यो लगानी गर्ने पैसा भनौँ न इन्भेस्ट गर्ने सोच चाहिँ तपाईँलाई कसरी आयो?
कसरी आयो अब पछिसम्म पनि नायिका भएर त बस्न सकिँदैन होइन यो फिल्डमा। सो पछि पनि केही गरौँ भन्ने चाहनाले अब निर्मात्रीमा हात हालेको भनौँ न।
शिल्पाले अलिक चाँडै हतार गरे हो कि भन्ने पनि छ नि त,
चाँडै भन्दा पनि एकैचोटि अब बुढो भएपछि अब हिरोइन लिन छोड्यो अनि त्यसपछि निर्मात्री भयो भनेर किन भन्ने होइन।
भनेपछि यति चाँडो बुढी हुन्छ जस्तो लाग्छ यहाँलाई?
त्यही पनि आफ्नो बाटो त बनाइराख्नु पऱ्यो नि होइन।
ठिक छ, बेस्ट अफ लक।
यही फिल्डमा इन्ट्रेस्ट छ, सो अरू फिल्डमा जाने इच्छा छैन, त्यही भएर यहीँ केही गरौँ भन्ने लागेर।
ठिक छ, धेरै धेरै शुभकामना छ, निर्मात्री हुनुभएको छ है। ओके पृथ्वीजी, यहाँको दोस्रो चलचित्र है, कतिको एक्साइटेड हुनुहुन्छ?
हजुर,
11 गतेबाट चल्दैछ है।
म एकदमै एक्साइटेड छु। जुन मेरो फर्स्ट मुभी किस्मत 2बाट डेब्यू गरेँ र दर्शकले मलाई एकदमै माया गरिदिनु भयो र यो मुभीमा पनि मैले त्यही आशा अपेक्षा गरेको छु, दर्शकले मलाई एकदमै माया गरिदिनुहुन्छ भने, र मैले किस्मतभन्दा पनि बेटर काम गरेको छु यसमा।
किस्मतभन्दा अझै राम्रो काम गर्नुभएको छ। किस्मतमा पहिलोचोटि स्क्रिन सेयर गर्नुभएको, अलिकति अभिनयमा पनि केही कमजोरी त थियो होला, त्यसलाई चाहिँ तपाईँले कसरी भनौँ न सुधार्नु भएको छ अहिले मङ्गलममा आइपुग्दा?
त्यो चाहिँ मैले एकदमै सुधारेको छु। अब त्यो मैले सुधारेको चाहिँ हेर्नलाई अब असोज 11 गते पर्खिनुपर्छ।
त्यो के केमा कमेन्ट गर्नुभएको थियो त्यो किस्मतको बेला?
थुप्रै चिजमा कमेन्ट गर्नुभएको थियो, जस्तो कुनै टाइममा डायलग डेलिभरी होस्, के मिलेन के मिलेन है, त्यो सबै चिजलाई मैले चाहिँ एकदमै नवल दाईको सपोर्टबाट अहिले डन गरेको छु।
ठिक छ, ठिक छ, अझ राम्रो काम गर्दै जानु होला होइन।
Thank you.
Okay, अब हाम्रो फेरि पनि दोहोऱ्याउनुको कारण के हो? तपाईँ निर्मात्री होइन, पृथ्वीजीलाई के देखेर फेरि दोहोऱ्याउनु भयो?
अब ऊ काम गर्न सजिलो छ, मेन कुरा त हामीले सजिलो नै हेर्नुपर्छ होइन, एक्टिङ पनि राम्रै गर्छ। सो मेन कुरा त हामीले सजिलो हेरेर अनि एक्टिङ पनि राम्रो भएको कारणले गर्दा फेरि दोहोऱ्याएको हो र क्यारेक्टरमा पनि फिट छ।
क्यारेक्टरमा पनि फिट हुनुहुन्छ है।
हजुर
एउटा अर्को नायक देख्दैन नि त मैले, कहाँ पठाउनु भयो?
हजुर, उहाँ अहिले पुरा
पुष्प आउँदैछ,
पुष्प खड्का, पुष्पल खड्का
ज्यान बनाउनुतिर लागिरहेको छ, अहिले जिममै होला सायद।
ज्यान बनाउँदै लाग्छ।
भनेपछि जिम्मै हुनुहुन्छ अहिले।
हजुर, आउँदैछ।
पुष्पसँग तपाईँको बढी भनौँ न सिन छ या हाम्रो पृथ्वीजीसँग?
त्यो त भन्न मिलेन नि, असोज 11 गते हेर्नु होला।
मेन हिरोको तपाईँको हिरोको?
दुवैजना दुवैजना हिरो,
दुवैजना, एकजना त होला अलिक बढी। दुवैलाई हात लिएर हिँड्नुभयो, दुवैजना यहाँको हिरो है।
दुवैजना मेरो हिरो। हजुर
ओके, अब अलिकति क्यारेक्टरको कुराकानी गरौँ। कस्तो छ सिनेमा मङ्गलम है?
हजुर,
नाम कस्तो मिठो छ है, है मङ्गलम,
मिठो छ। अब मङ्गलम भनेपछि शुभ, मुक्ति।
शुभ शुभ होस्, त्यो पनि दसैँमा रिलिज हुँदैछ, सबैको शुभ होस्।
हजुर, मङ्गलम भगवान विष्णु भन्यो, अब हरेक मन्त्रहरूमा आउने पहिलो शब्द नै मङ्गलम हुन्छ होइन।
सो
कसरी यो नाम कसले जुरायो? तपाईँले जुराउनु भयो कि कसले जुरायो?
होइन, नवल दाईले सोच्नु भयो यो नाम चाहिँ। सो मुभीको कथा अनुसार पनि एकदमै मिल्या छ, त्यो भएर ओके गरे हो हामीले।
भनेपछि जोस मङ्गलम कथा अनुसार मिलेको छ, टाइटल र कथावस्तुको तालमेल बडो गजबले मिलिराखेको छ है।
हजुर, एकदमै मिल्या छ। र मङ्गलम भने एउटा पारिवारिक मुभी हो होइन। अब हाम्रो नेपालमा होस् अथवा बाहिर होस्, घरमा घटेको घटनालाई उठाउन खोजेका छौँ र त्यो घटना चाहिँ बाहिर ल्याउन खोज्नुहुन्न धेरै मान्छेहरूले, तर हामीले चाहिँ आवाज उठाएको छौँ भनौँ न यो मुभीको मार्फतबाट, लुकेर नबस्नुहोस्, बाहिर आउनुहोस् भनेर।
त्यो लुकेर रहेको घटनालाई तपाईँको सिनेमाबाट तपाईँको क्यारेक्टरले बाहिर निकाल्ने छैन।
हजुर हजुर, बाहिर ल्याउनु। हजुर हजुर
कतिको भनौँ न यसपालि कतिको काम राम्रो गर्नुभएको छ, काम त राम्रो गर्नुहुन्छ, एक्टिङले भनौँ न सबैलाई चाहिँ आकर्षित गर्नुभएको छ यहाँले। त्यसमा पनि अब यसपालि मङ्गलम आफ्नै ब्यानर होइन, अझ धेरै मन लाग्ला काम गर्नको लागि, खुलेर एक्टिङ गर्नको लागि होइन।
खुलेर एक्टिङ त अब हरेक प्रोजेक्टमै नयाँ जस्तो लाग्छ मलाई म होइन। सो जुनै पनि प्रोजेक्टमा गाह्रो त गाह्रो नै हुन्छ, तर हाम्रो डाइरेक्टर नवल नेपालले धेरै नै सजिलो बनाइदिनु भएको छ हामीले काम गर्नलाई।
ठिक छ। अब पृथ्वीजी, तपाईँको क्यारेक्टर के छ अलिकति जान्न मन भयो, क्यारेक्टर के छ यसपालि?
मेरो क्यारेक्टर के भन्ने, कस्तो छ हाम्रो क्यारेक्टर ती 5-6 जनासँग घुमेको छ।
किन
अब क्यारेक्टर चाहिँ खुलाउनु हुँदैन होइन,
होइन, थोरै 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 के हाम्रो
होइन, क्यारेक्टर खुलायो भने मुभी नै खुल्छ भन्ने कुरा छ यहाँ होइन।
मुभी नै खुल्छ। जस्तो क्यारेक्टर भन्नाले जुन मैले पटकथा पाएको छु त्यसलाई मैले एकदमै न्याय दिने कोसिस गरेको छु र मलाई अहिले यसमा शिल्पाजीले, पुष्पले, मिथिला दिदीले, हाम्रो निर्सा सबैले सपोर्ट गर्नुभएको छ।
तपाईँ पोजिटिभमै हो कि नेगेटिभमा हो कि अलिकति भनौँ न हाम्रो पुष्पल र उहाँको मायामा बाधक बन्नेको हो कि भन्ने पनि सुनिएको थियो है, त्यो हो कि
पोजिटिभ नै हो, बाधक त होइन।
होइन?
होइन,
नभन
सपोर्टिङ
भन्नु हुँदैन, असोज 11 गते, असोज 11
हाम्रो निर्माताजीले
असोज 11 गते बाधक हो या सपोर्टिङ हो के भन्ने त्यसलाई? अब
ठिक छ, उहाँको मायालाई अलिकति फुलाउनको लागि तपाईँको सपोर्टिङ क्यारेक्टर हो।
मायामा सपोर्टै हुँदैन नि,
सपोर्ट, अझ सपोर्ट पायो भने, थर्ड पर्सनको सपोर्ट पायो भने त्यो माया अझै फुल्छ नि त होइन र?
मायामा सबैको सपोर्ट हुन्छ बाई the way.
सबैको Support हुन्छ, एकजनाको मात्रै हुँदैन।
एक्सन छ कि छैन तपाईँको? एक्सन सिनहरू छैन?
छैन यसपालि एक्सन,
छैन है?
एक्सन छ तर डायलगको एक्सन मात्रै छ यसपालि चाहिँ।
पारिवारिक एक्सन
पारिवारिक द्वन्द्व, डाइलगको द्वन्द्व मात्र छ
हजुर, डायलगको द्वन्द्व मात्रै छ यसपालि।
डाइलग
है। ठिक छ, ओके। अब अलिकति सुटिङको कुराकानी गरौँ।
हजुर, सबै काठमाडौँ भ्यालीभित्रै भयो यसपालि।
सुटिङ कहाँ कहाँ भयो है?
हजुर,
काठमाडौँ भ्याली मात्र गर्नुभयो, कस्तो रह्यो सुटिङ? कति दिन भएको थियो अलिकति सेयर गरौँ है।
33 दिन होइन?
33 दिन,
हजुर, 35 दिनको हामीले एस्टिमेट गरेका थियौँ, तर 33 दिनमै सक्यो।
33 दिन।
33 दिनमा सक्यो है। ओके, अब सुटिङमा सबैजना हुनुहुन्थ्यो, अलिकति सुटिङकै अब बिर्सन नसक्ने कुराहरू सेयर गरौँ होइन। कतिको कमेडी गर्नुहुन्थ्यो हाम्रो पृथ्वीजी? हेर्दाखेरि चाहिँ अलिकति भनौँ न जेन्टलमेन जस्तो हुनुहुन्छ होइन, अलिकति कमेडी
कमेडी त ऊ त नबोलिकन बस्नै सक्दैन थियो होइन।
कमेडी गर्ने को थियो त्यहाँ?
अर्को कमेडियन हाम्रो लोकेश दाई हुनुहुन्थ्यो।
लोकेश दाई,
हजुर, हेयर डिजाइनर हुनुहुन्थ्यो उहाँ,
लोकेश थापा। उहाँ भएपछि समय बितेको थाहै हुँदैन थियो।
हाम्रो पुष्पलजी कमेडी गर्नुहुन्थेन?
थाहै हुनुहुन्थ्यो। पुष्पल अलिकति सिरियस टाइपको छ, धेरै बोल्ने भन्दा पनि होइन, सुनेर बस्ने के हो,
ऊ हाँसेर बस्थ्यो खालि, अरूको कुरा सुनेर हाँसेर, एकदम क्वाइट क्या, क्वाइट पर्सन हुन्छ नि, जस्तो गफ गर्दाखेरि कसैले केही भन्यो भने हाँस्ने अनि रमाइलो मिलनसार, तर त्यो हामी जस्तो हाँस उठाउने यताउता चाहिँ ऊ नगर्ने, क्वाइट पर्सन क्या,
हजुर,
बोल्छ तर धेरै मिल्ने मान्छेसँग फेरि नबोलिकन बस्नै सक्दैन त्यस्तो खालको
जेन्टलम्यान।
पुष्पलजी है, जस हामीसँग राम्रो मिल्नुहुन्छ।
मान्छे। हजुर हजुर,
ठिक छ, ओके। अब भनौँ न कुनै त्यो क्षण छ बिर्सन नसक्ने यो सुटिङ ताका, अलिकति यो भिडियो हेर्दा पनि होइन दर्शकलाई चाहिँ अलिकति रमाइलो होस् न, त्यस्तो कुनै क्षण छ?
बिर्सन नसक्ने क्षण त छ, त्यो पछिसम्म पनि बिर्सिन सक्दिनँ होला होइन, तर त्यो सिनै खुलाउनु नमिल्ने भयो क्या अहिले, त्यो कारणले गर्दाखेरि त्यो होइन, त्यो सिन त्यो बेलाको ट्रेलरमा पनि त हामी खुलाउँदैन,
किन यति धेरै गोप्यता किन के भने अब ट्रेलर आउँदैछ केही दिनमा होइन, अलिकति खुलाउन त मिलिहाल्छ, जसले पनि खुलाउँछ भने यहाँ त अचम्म लाग्यो मलाई।
त्यति चाहिँ खुलाउनु मिल्दैन, साँच्ची भनेको मिल्दैन।
मिल्दैन मिल्ने। अब यो कहिले खुलाउनु त? अब यो रिलिज के अरे भइसकेपछि त मजै आउँदैन।
हामी प्रिमियर गर्छौँ, त्यसपछि खुलाउला नि, रिलिजको 2-3 दिन अगाडि हुन्छ होला।
प्रिमियर कहिले हुन्छ प्रिमियर? ओके, अब ट्रेलर पनि अहिले त आइसकेको छैन, अब 2-3 दिनमा त ट्रेलर पनि आउँछ है।
हजुर,
ठिक छ, अब ट्रेलरकै कुराकानी गरौँ, कस्तो बनेको छ ट्रेलर?
ट्रेलर एकदम राम्रो बनाएको छ। ट्रेलर हेरेर अवश्य दर्शकहरू हलसम्म तानिनुहुन्छ भन्ने आशा छ।
है? ट्रेलरमा तपाईँ पक्कै पनि देखिनुहुन्छ होइन?
अवश्य।
कस्तो अवतारमा देखिनुहुन्छ?
म के अरे देखिन्छु कि देखिँदिनँ ट्रेलरमा?
देखिन्छ सबैजनालाई समेटेर
सबैजना हामी एउटा फ्यामिली सबै देखिन्छ।
हजुर देखिदिनु
ट्रेलर भन्दा पनि अब आजदेखि गीत रिलिज हुँदैछ होइन, गीतबाटै दर्शकहरू आकर्षित
गाना आउँदैछ 4 बजीदेखि सायद।
साँच्चै गीत कस्तो छ?
हुनुहुन्छ।
गीत कस्तो छ? प्राय भनौँ न तपाईँको सिनेमाको गीतहरू चाहिँ राम्रा हुन्छन् होइन, गीत कस्तो छ?
हजुर, गीत एकदमै राम्रो छ, दिपक शर्माको सङ्गीत छ होइन। अनि अब हामीले आज रिलिज गर्न लागेको गीत चाहिँ बिन्दु परियार र कृष्ण काफ्लेको आवाजमा छ, लोक फ्लेभरको, एकदमै राम्रो छ।
कृष्ण कापले
अहिले जस अहिलेको दर्शकहरूले एकदमै मन पराउनुहुन्छ।
ओके ठिक छ, अब यो कुरालाई थोरै यहीँ राखौँ होइन। अब अलिकति हिजो पोस्टर पनि सार्वजनिक भए, यहाँको चलचित्र अनि सँगै छक्का पन्जा पनि चल्दैछ होइन।
हजुर हजुर,
यो अहिले एकदमकै कौतूहलताको विषय भइराखेको चाहिँ मैले नसोधौँ भनेको पनि सोध्नै पर्छ, किनकि यो इन्टरभ्यू हेरिरहँदा यो प्रश्नलाई किन नसोध्या होला भन्ने पनि गुनासो हुनसक्छ है। यो एउटै डेटमा चाहिँ यो रिलिज किन गरियो भन्ने गुनासो के मेरोभन्दा पनि दर्शकको
अब हामीले एउटै डेटमा लगाउनु त खोजे होइन होइन। अब पहिल्यै रिलिज डेट सार्वजनिक गर्दाखेरि दिपक दाई, दिपा दी सबै आउनु भएको थियो होइन। होलीको बेलामा हामीले सार्वजनिक गरेको थियौँ, त्यतिखेर आएर ल दसैँमा आउने भएछ बधाई छ भनेर पनि जानुभयो उहाँहरू। उहाँहरूको त्यति बेला भदौ खोइ कति गते रिलिज थियो होइन, उहाँले 24 गते हजुर फाइनल गरिसक्नु भएको थियो।
24
अनि ल ठिक छ भनेर पछि 4-5 दिनपछि एकैचोटि छक्का पन्जा पनि दसैँमा भनेर हामी पनि चकित खायौँ त्यतिखेर चाहिँ। हजुर,
अलिकति डर लागेन? तपाईँ अब पैसा खर्च गर्नुभएको छ, कलाकार, त्यो पनि अब
डर त अलिअलि त भइहाल्छ होइन, तर पनि अब छविराज ब्यानरमा कस्तो मुभी बन्छ भनेर त दर्शकहरूलाई थाहा नै छ। छविराज ब्यानरको छुट्टै दर्शकहरू हुनुहुन्छ होइन।
छविराज प्रोडक्सन शिल्पा पोखरेलको प्रस्तुति होइन
हजुर, त्यो कारणले अहिले चाहिँ डर छैन।
छैन। यो डर नहुने कारण के? तपाईँको सामान बलियो भएर हो के छ त्यस्तो? के छ तपाईँको सामान?
स्क्रिप्ट एकदमै राम्रो छ, गीत सङ्गीत
प्रोडक्ट एकदमै बलियो भएर।
प्रोडक्सन भ्यालु राम्रो,
एकदमै राम्रो छ, प्लस अब छविराज ब्यानरबाट छ, नवल नेपाल दाइले डाइरेक्टर हुनुहुन्छ।
डाइरेक्टर शिल्पा भएर हेरो नि।
हामी सबैलाई एकदमै मेहनत गराउनु भएको छ र त्यो मेहनतको फल चाहिँ मुभीमा देखिएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो प्रोडक्टै बलियो छ, त्यो भएर
हजुर ओके पृथ्वीजी, यहाँको दोस्रो चलचित्र अब रिलिज हुँदैछ 11 गते, असोज 11 गतेबाट। तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? यो सिनेमा रिलिज भइसकेपछि यहाँलाई चाहिँ दर्शकले कुन स्थानसम्म राख्नु होला?
अब म चाहिँ एकदमै एक्साइटेड छु जुन अब असोज 11 गते रिलिज भएपछि दर्शकले मलाई कति माया गर्नुहुन्छ भन्ने कुरा त्यस दिन थाहा हुन्छ र माया गरिदिनुहुन्छ भन्ने मलाई एकदमै विश्वास छ र दर्शकले मलाई कुन स्थानमा राख्नुहुन्छ भन्ने कुरा दर्शककै ठाउँमा छ।
हेरौँ अब 11 गते है।
11 गतेपछि थाहा हुन्छ।
11 बजी थाहा हुन्छ। हजुर।
हजुर, किस्मतको भन्दा चाहिँ माथिल्लो लेभलमै राख्नुहुन्छ जस्तो लाग्छ। किस्मतभन्दा धेरै राम्रो एक्टिङ गरिरहेको छ उसले।
भनेपछि जस किस्मतभन्दा राम्रो एक्टिङ गर्नुभएको छ,
हजुर, अलि सुधारे पनि होला नि अब।
सुधारेर त लिनुभयो होला नि त, नभए त कहाँ लिनुहुन्थ्यो र होइन?
हजुर, वर्कसप पनि भयो हाम्रो होइन, त्यो भएर पनि राम्रो गरिरहेको छ जे होस् मङ्गलममा।
ओके, अब पब्लिसिटी कसरी गर्ने प्लान गर्नुभएको छ? महोत्सवमा निस्किने त्यस्तो प्लान कुनै छ कि छैन?
अहिलेसम्म त त्यस्तो केही पनि छैन होइन। अब यही अब इन्टरभ्यू यताउता टेलिभिजनहरूमा कुद्ने कार्य त जारी नै छ। सो अब मुभी रिलिज भइसकेपछि चाहिँ हामी हल हलमा जान्छौँ।
रिलिज भइसकेपछि हल हलमा जानुहुन्छ। ओके ठिक छ, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब सिनेमा रिलिज हुँदैछ 11 गतेबाट, असोज 11 गतेबाट।
हजुर,
के भन्न चाहनुहुन्छ दर्शकहरूलाई, तपाईँलाई माया गर्ने दर्शकहरू है?
मलाई माया गर्ने दर्शकहरूलाई अब मैले गरिसकेको मुभी, अभिनय गरेको मुभीहरू हेरेर एकदमै माया गरिदिनु भयो मलाई। अब निर्मात्रीको रूपमा पनि भित्रिँदैछु म इन्डस्ट्रीमा, केही गरौँ भनेर होइन, हजुरहरूलाई मनोरञ्जनको लागि। सो अझै बढी अझै बढी माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
अब नायिकाको हिसाबले मात्र होइन, एउटा चाहिँ निर्मात्रीको हिसाबले पनि माया गरिदिनु होला।
हजुर,
यदि यहाँले माया गरिदिनु भयो भने अझ राम्रो राम्रो सिनेमा बन्दै जान्छ, रेगुलर बन्छ नि होइन?
अझै राम्रो लिएर आउँछु, प्रमिस लिएर आउँछु त चाहिँ।
ठिक छ, अब हुन्छ। अब यहाँको चलचित्रले राम्रो व्यापार गरोस् है।
हजुर
अब नायिकाको रूपमा चाहिँ धेरैले चिनिरहनु भएको छ, माया गर्नुभएको छ। अब निर्माताको ट्याग पनि तपाईँले भिरिसक्नु भएको छ, निर्मात्रीको रूपमा पनि सफल हुनुहोला। Best of luck, पछि निर्देशक पनि बन्नुहोला, शुभकामना छ।
हजुर, thank you, thank you so much, thank you.
अन्तिममा के छ?
अन्तिममा म के भन्न चाहन्छु भने असोज 11 गते एउटा प्रेमीले प्रेम गर्ने दिन र प्रेमीले प्रेम त्याग गर्ने दिन असोज 11 गते। त्यही भएर जय मङ्गलम। र किस्मत टुको जस्तै मलाई यसरी नै किस्मत टुको जस्तै मङ्गलम पनि माया गरिदिनु होला। Thank you so much.
तपाईँलाई माया, दर्शकले माया गरिदिनु होला, तपाईँको दिनहरू मङ्गलम बन्दै होस्।
मङ्गलम हेरेर आशीर्वाद दिनु होला।
मङ्गल आशीर्वाद दिनु होला।
यसपालिको बडा दसैँ मङ्गलमको साथमा होइन।
हजुर, thank you so much,
Thank you so much यहाँ दुवैजनालाई होइन, समय दिनुभयो कुराकानीको लागि। Thank you so much. यहाँको चलचित्रले राम्रो व्यापार गरोस् है।
thank you, thank you so much,
शिल्पाजीलाई अझै माया गरौँ, हाम्रो के अरे पृथ्वीजीलाई अझै माया गरौँ। Thank you so much.
thank you.
Thank you.
Thank you so much.
नयाँ जस्तो लाग्छ मलाई म होइन। सो जुनै पनि प्रोजेक्टमा गाह्रो त गाह्रो नै हुन्छ, तर हाम्रो डाइरेक्टर नवल नेपालले धेरै नै सजिलो बनाइदिनु भएको छ हामीले काम गर्नलाई।
ठिक छ। अब किन यति धेरै गोप्यता किन के भने अब ट्रेलर आउँदैछ केही दिनमा होइन,
त्यो कारणले गर्दाखेरि त्यो होइन, त्यो सिन त्यो बेलाको ट्रेलरमा पनि त हामी खुलाउँदैन,
अलिकति खुलाउनु त मिलिहाल्छ, जसले पनि खुलाउँछ भने यहाँ त अचम्म लाग्यो मलाई।
त्यति चाहिँ खुलाउन मिल्दैन, साँच्ची भनेको मिल्दैन।
मिल्दैन मिल्ने। अब यो कहिले खुलाउनु त? अब यो रिलिज के अरे भइसकेपछि त मजै आउँदैन।
हामी प्रिमियर गर्छौँ, त्यसपछि खुलाउला नि, रिलिजको 2-3 दिन अगाडि।
प्रिमियर कहिले हुन्छ? प्रिमियर तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.